स्वागत गर्न चाहन्छु सबैजनालाई आजको भिडियोमा। आजको भिडियोमा हामी केही सफलताको कुराहरूको बारेमा चर्चा गर्नेछौँ। यो विशेष गरी देशको सफलताको कुरा रहनेछ। त हजुरहरूले थम्बनेलमा पनि देखेर थाहा पाइसक्नुभयो होला। आज हामी सिङ्गापुरको बारेमा कुरा गर्नेछौँ। सिङ्गापुर कुनै समय एउटा गरिब मुलुकको रूपमा स्थापित मुलुक थियो, जसमा ब्रिटिस उपनिवेशबाट शासित, त्यसै गरी पछि मलेसियाबाट शासित भएको मुलुक कसरी चाहिँ संसारको सबैभन्दा सबल राष्ट्रको रूपमा आफूलाई स्थापित गराएको छ र यसबाट हामी नेपाली र नेपालले सिक्नुपर्ने कुराहरू के के छन् भन्ने बारेमा चर्चा गर्नेछौँ। चर्चा गर्दै गर्दा दुवै देशहरूमा प्राकृतिक स्रोतको भण्डारण कमै रहेको छ। नेपालमा पनि अब मूल्यवान प्राकृतिक वस्तुहरू छैन, सिङ्गापुरमा पनि त्यस्तै नै छ। आज हामी त्यही बारेमा कुरा गर्नेछौँ। सिङ्गापुर एउटा सानो सहर राज्य जसमा चाहिँ प्राकृतिक स्रोतको सीमित हुँदै हुँदै पनि एउटा दूरदर्शी नेतृत्व आएको कारणले अनि प्रभावकारी शासन पद्धतिका अनुसार चलेकाले आज संसारकै सबल रूपमा आफूलाई विकसित गरिरहेको छ। सुरुमा हामी हेर्छौँ त्यहाँको दूरदर्शी शासन र नेतृत्व भनेको त्यहाँ शासन प्रणाली एकदमै लङ टर्म छ, भिजनरी छ। सिङ्गापुरको रूपान्तरणमा ली क्वान you जस्ता दूरदर्शी नेताको भूमिका महत्त्वपूर्ण रहिरहेको छ, जसले राष्ट्रिय चासो र विकासलाई प्राथमिकता दिएर भ्रष्टाचार मुक्त शासन प्रणाली अपनाउँदै देशलाई चाहिँ एउटा सफलताको मार्ग चित्रण गरिरहेका छन्। अब नेपालमा भ्रष्टाचार त भइरहन्छ, पारदर्शी त्यति छैन, तर सिङ्गापुरबाट हामीले सिक्न पर्ने कुरा भनेको भ्रष्टाचारबाट मुक्त हुनु र पारदर्शिता बनाउनु रहेको छ। त्यसै गरी रणनीतिक सहरी योजना भनेको चाहिँ अब हजुरहरूले नेपालको सहरी विकासमा एकदमै फड्को मारिरहेको छ, तर फड्को कस्तो तरिकाले मारिरहेको छ भन्दा अव्यवस्थित सहरीकरणले गर्दा एकदमै समस्या आइरहेको छ, जसले गर्दा नेपालको अर्थतन्त्रमा एकदमै नराम्रो असर पनि पर्छ यो अस्तव्यस्त सहरीकरणले गर्दा। तर सिङ्गापुरमा भन्ने त्यस्तो छैन। सिङ्गापुरको सहरीकरण विश्वस्तरीय छ, जसले पूर्वाधार विकास र वातावरणीयलाई चाहिँ दिगोपनको रूपमा सन्तुलन राख्ने गर्दछ। अब नेपालमा चाहिँ विशेष गरी अब देशकै राजधानी काठमाडौँ र अन्य सहरहरूमा जाम बढ्दो छ, प्रदूषण बढिरहेको छ। त्यसै गरी शिक्षा र सिप विकासमा लगानी, सिङ्गापुरले गरेको शिक्षा र सिप विकासमा जोड दिएर विश्वस्तरीय दक्ष जनशक्ति तयार पारिरहेको छ, जसले विश्वव्यापी लगानीकर्ताहरूलाई आकर्षित गरिरहेको छ। नेपालले पनि आफ्नो शैक्षिक प्रणालीलाई आधुनिक बनाउँदै प्राविधिक र व्यावसायिक तालिममा ध्यान केन्द्रित गर्न सक्छ, जसले गर्दा आधुनिक श्रम बजारमा नेपालीहरूले त्यो माग पुरा गर्न सकुन्। त्यसै गरी आर्थिक विविधीकरण भनेको तपाईँले आफ्नो अर्थतन्त्रलाई डाइभर्सिफिकेसन अब फरक फरक कुरामा गर्नुभयो भने तपाईँको राजस्व, देशमा आउने राजस्व चाहिँ फरक फरक तरिकाले आयो भने चाहिँ देश सन्तुलित रहन सक्छ, त्यही कुरा रहेको छ। सिङ्गापुरको अर्थतन्त्र वित्तीय र प्रविधि व्यापारमा निकै नै विविधीकरण रहेको छ। वैदेशिक रोजगारी र कृषिमा परनिर्भर रहेको नेपाललाई अर्थतन्त्रमा जोड दिनको लागि पर्यटन, जलविद्युत र सूचना प्रविधि जस्ता क्षेत्रतिर विकास गर्न सक्यो भने जसले आत्मनिर्भरतालाई घटाएर देशमा आत्मनिर्भर बनाउँछ अनि दिगो स्थिरता पनि ल्याउन सक्दछ। त्यसै गरी वातावरणमा चाहिँ सुधार रहेको छ। सिङ्गापुरले चाहिँ सधैँ आफ्नो व्यावसायिक वातावरणलाई चाहिँ संसारकै सबैभन्दा सजिलो देशको रूपमा चाहिँ आफूले स्थापित गरेको छ, जहाँ चाहिँ व्यवसाय गर्नलाई एकदमै सजिलो रहन्छ। तर नेपालमा भने त्यस्तो छैन। राजनीतिक अस्थिरता, त्यसै गरी बढ्दो भ्रष्टाचार अनि पारदर्शिताको अभावले गर्दा हाम्रो चाहिँ व्यावसायिक वातावरण त्यति राम्रो छैन। तपाईँहरूले धेरैजसो ऱ्याङ्किङमा हेर्नुहुन्छ भने सिङ्गापुर चाहिँ एउटा ऱ्याङ्क हुन्छ is of doing business भन्नेमा, त्यसमा चाहिँ एकदमै अग्रपङ्क्तिमै आउँछ। एसियामै सबल राष्ट्रको रूपमा चाहिँ आफूलाई स्थापित गराइसकेको छ। त्यसै गरी पर्यावरणीय दिगोपनमा ध्यान भन्नाले हामीले आफ्नो वातावरणलाई चाहिँ एकदमै दिगोपन बनाउनु पर्छ। अहिलेको पुस्ताले मात्रै त्यो प्राकृतिक स्रोत साधनको उपयोग नगरेर आउँदो आगामी पुस्ता एवं भविष्यका पुस्ताहरूलाई पनि त्यो प्राकृतिक स्रोत साधनहरू तिनीहरूलाई पनि उपलब्ध गराउने तरिकाले काम गर्न चाहिँ सक्नुपर्दछ, जसले गर्दा दिगो पर्यटनमा पनि दिगो हुन्छ अनि तपाईँले हामीले गरेको लगानी भविष्यको पुस्ताहरूलाई पनि रूपान्तरण रहिरहन्छ। त्यसै गरी अब व्यापारका लागि हामीले चाहिँ स्थानको फाइदा उठाउने, यो चाहिँ अब मैले आफ्नै तरिकाले पनि भन्ने गर्दा चाहिँ जस्तै सिङ्गापुर चाहिँ एउटा पोर्ट, तपाईँको ऊ बन्दरगाहको रूपमा धेरै ठाउँमा बन्दरगाह स्थापित गरेर त्योदेखि तपाईँको चाइनातिर अनि यता पेसिफिक रिजनतिर ट्रेड हुने अब सबैभन्दा मेन गेट भनेको सिङ्गापुर हुँदै जाने बाटो रहेको छ, जसले गर्दा सिङ्गापुरको व्यापारलाई एकदमै टेवा दिइरहेको छ। अब नेपाल पनि दुईवटा एकदमै संसारकै सबैभन्दा बलिया अर्थतन्त्र भएको देशहरूको बिचमा पर्ने देश भएकाले अब चिन अहिले संसारकै दोस्रो ठुलो अर्थतन्त्रको रूपमा आफूलाई स्थापित गरिरहेको छ भने भारत चाहिँ पाँचौँ ठुलो अर्थतन्त्र रहेको छ, जसको दुईवटा देशको जनसङ्ख्या हाराहारी हेर्छ भने हामीले कसै कसै 300 करोड रहिरहन्छ। अब त्यति 300 करोड जनसङ्ख्यालाई हामीले सजिलो व्यापारको रूपमा हामीले त्यो स्थान दिन सक्यौँ चिन र भारतका मानिसहरूलाई भने त्यो रूपान्तरण चाहिँ नेपालमा पनि सम्भव रहन्छ भन्ने कुरा धेरै अध्ययनहरूले पनि देखाएको छ। अब त्यो अध्ययन गर्नलाई सबैभन्दा सबल बनाउनलाई चाहिँ देशमा सबैभन्दा सुरुमा स्थिर सरकार आयो भने, राजनीतिक स्थिरता भयो भने चाहिँ बल्ल सबल होला। यदि त्यो राजनीतिक स्थिरता भएन भने हामी अहिलेको पुस्ताले त दुःख पाएकै छौँ, तर आगामी पुस्ता नेपाली पुस्ताले पनि दुःख पाउनेछन्। त्यही भएर सबैभन्दा सुरुको समस्याको जड भनेको देशमा राजनीतिक स्थिरता आउनु हो। राजनीतिक स्थिरता आयो भने तपाईँको हरेक क्षेत्रमा विकास भइरहन्छ, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार अनि त्यसै गरी रोजगार, त्यसै गरी यातायात सञ्चारमा पनि सबै कुरामा ध्यान दिनुपर्ने भनेको राजनीतिक स्थिरता हो। त्यसैले देशमा राजनीतिक स्थिरता आउनु एकदमै जरुरी छ। हस्त, धन्यवाद।